यता आऊ, यता आऊ।
एकदमै राम्रो टिम बनिन्छ। अब यस्तो राम्रो टिम बन्यो कि निस्वार्थ भावनाले होइन काम गर्ने हिसाबले कुनै पनि त्यहाँनिर जोडिने टिम जोडिनेहरूले चाहिँ पार्टीको झोला बोकेर चाहिँ नआउनु होला भन्ने यहाँदेखि सन्देश पनि दिन चाहन्छु।
आज चाहिँ विशेष गरेर टिमवर्ककै लागि, टिम बनाउनकै लागि चाहिँ त्यहाँनिर जाँदैछौँ सबैजना।
ल सबैजना आऊ, के अरे यता यता आऊ, यता आऊ। यति नै होइन जाने। ओ दत्त दाइ चाहिँ गाडीमा जानुभयो। ओके, अब यसो गरौँ है, यसो गरौँ, सबैजना यहाँ उपस्थित भएकोहरू सबै जाने हो? हो। हामीसँग बाइक स्कुटी कतिवटा छ? मेरो एउटा छ, अरूको कसको छ? हामी ठाउँ छ सबैको छ, पुग्छ भनेपछि। अब यसो गरौँ, लाइसेन्स को कोसँग छ? सबैसँग छ लाइसेन्स, होइन त? Bill book okay, यहाँ छ। अब उता पनि होला नि त फेरि सिट। यता आउनु नि हौ, छिटो आउनु न, जाने मान्छे चाहिँ। अरू त भ्याउँदिनँ है, म भ्याउँदिनँ है त्यो फोटो सोटो। यो बहिनी चाहिँ के
आदरणीय दर्शकवृन्द, मेयर हर्क साम्पाङज्यू लगायत सम्पूर्ण धनकुटातिर लागि।
हो? यस्तो छ, यता सुन्नु है, अब यता सुन्नु है। बाइक पुग्ने, स्कुटी पुग्ने मान्छे मात्रै जान्छ, नपुग्ने मान्छे फर्किनुपर्छ यहीँबाट है। ध्यान दिउँ है, ध्यान दिउँ है। अब भरे जाँदाखेरि होइन लहरै नै गएको राम्रो, ओभरटेक गर्दै नजाने होइन, त्यही हो। गाडी हुन्छ पछाडि, पछाडि गाडी छ, अगाडि ओभरटेक यो एकदम रिस्की छ। अगाडि गाडीहरू छ भने त्यसलाई ओभरटेक नगर्ने, घुम्तीमा त गर्दै गर्नु हुँदैन, गर्नु हुँदै हुँदैन है, घुम्तीमा गर्नु हुँदै हुँदैन। ओभरटेक गर्ने क्रममा धेरै उस हुन्छ, किनभने अब लामो तरिकाले जाँदाखेरि लामो पनि साह्रै नजाउँ जस्तो लाग्यो मलाई, किनभने लामो जाँदा चेन धेरै हुन्छ होइन, अनि ओभरटेक गर्नु खोज्दा चेनले ओभरटेक गर्नु खोज्दा उताबाट आउँछ। त्यसले गर्दाखेरि राम्रो बुझौँ है, भरे दुर्घटना नहोस्, म त त्यो भन्छु। घुम्तीमा लाइसेन्स छ क्या? लाइसेन्स हुने मान्छे मात्रै जान्छ है, लाइसेन्स नहुने मान्छे जाँदैन, यहीँदेखि जाँदैन, नजाँदा केही पनि हुँदैन। 3 जना 4 जना मात्रै जाँदा पनि हुन्छ, त्यो यत्रो धेरै पनि चाहिँदैन। छ भने जाउँ, छैन भने नजाउँ। अर्को कुरा, घुम्तीमा घुम्ती नै घुम्ती छ, घुम्तीमा ठुलो गाडी जाँदै गरेको हुन्छ, ठुलो गाडीको पछाडि मात्रै जाँदाखेरि घन्टौँ लाग्न सक्छ। ओभरटेक गर्नु खोज्दा घुम्तीमा नगर्ने, घुम्तीमा गर्दैन। अगाडिको साथीले गर्यो म पनि गर्नु पर्यो भने होइन, आइराखेको हुनसक्छ, ड्याममै ठोक्ने है चिज हो। यसरी पनि नजाउँ होला होइन, दुई चारवटा दुई चारवटा हुँदै जाउँ। त्यति हो भनाइ, त्यति नै हो मेरो, अरू केही पनि छैन। लाइसेन्स सबैसँग छ, घुम्तीमा याद गर्नु है। हामी सबैजना गएको छौँ, सबैजना भरे सँगै आउने सँगै जाने, कोही चाहिँ भनेर आउने त्यसरी तरिकाले हुँदैन। ल हामी यहाँ जतिजना छौँ, कतिजना छौँ गनौँ त, खोइ गनौँ त, गनौँ न, 1 2 3 भन्दै गनौँ न, तपाईँले एक भन्नु न।
3
4 6 एकजनाले
अलिक साह्रो 10 कति भन्नु त 12 भन्नु भन्नु न 13 अनि 14 भन्नु दाइ
12 भन्नु न, भन्नु काउन्ट गर्दै जानु न आफै। 14 15 16 17 18 19 20 21 22 23
29 30 हजुरसँग 30 उहाँ होइन उहाँ हजुरसँग 30 यहाँ
माथि
स्कुटी को कसको जान्छ स्कुटी? तपाईँ र चन्द्रको, चन्द्रको जान्छ जाँदैन? तपाईँ र चन्द्र जाने। अरू स्कुटी कोसँग छ? तपाईँ त दुईजना भइहाल्यो। अरू स्कुटी कोसँग छ? स्कुटी तपाईँको प्यासेन्जर को छ?
छैन कोही पनि।
प्यासेन्जर छैन। ल हामी लेडिज कतिजना छौँ? लेडिज कतिजना छौँ?
30 जना भने यहाँ
आऊ बहिनी,
लेडिज हात उठाउनु न।
जाने हो कि क्या? जाने हो कि क्या? भ्याउँदिनँ है, भ्याउँदिनँ है, म अरू कुरा सुन्नु भ्याउँदिनँ है।
तिनजना अस्मिता दान दाजु र अरविन्द।
अटेन भने नअट्ने मान्छे फर्किनुपर्छ। ल नरिसाउने है, नअट्ने मान्छे फर्किनुपर्छ।
ए दानमा दाजु एकजना अटाउनु।
सान्ताङ तिमी कोसँग जाने? को छ तिम्रो ड्राइभर?
अस्मिता, अस्मिता दानमा चाहिँ अस्मिता दाइ उहाँ उसको जानु, उहाँ
हजुर
दाजु
त्यही त। ल सबैजना अब अकुपाई भयो होइन त?
दाजु आइहाल्नु तपाईँ अस्मिता गइहाल्नु।
ल let's go.
सबै जिरो पोइन्टमा चाहिँ जिरो पोइन्ट भेलाउनु पर्छ माथि धनकुटा जिरो पोइन्टमा,
के अरे उमा के भन्छ अरे
धनकुटा जिरो पोइन्टमा माथि चाहिँ
माथि पेट्रोल पम्प,
माथि त धेरै पर।
कतै छुट्यो भने धनकुटाको जिरो पोइन्ट भेलाउनु दाजु सबैजना है माथिको हौ।
petrol pump, petrol pump.
भनिदिनुहोस् न।
दाजु
आज चाहिँ मेरो चाहिँ पहिलोपटक हो देश बनाउने अभियानमा एउटा जो सङ्गठन जुन बनाउँदै हुनुहुन्छ मेन चाहिँ हर्क साम्पाङ सरले, जहाँ जहाँ चाहिँ उहाँको समर्थकहरू छ त्यो सबै ठाउँमा चाहिँ अहिले के भन्न चाहन्छु भने सबैजना आइदिनु होला है, त्यो कार्यक्रममा सहभागी भइदिनु होला। सबैजना चाहिँ काम गर्ने मान्छेलाई काम गरेर दिनुपर्छ र सबैजनाले साथ सपोर्ट पनि गरिदिनु होला। र विशेष गरी अहिले चाहिँ एउटा सङ्गठनकै लागि जुन चाहिँ एउटा कमिटी निर्माण गर्नुको लागि, टिम बनाउनुको लागि नै टिमवर्क गर्दाखेरि चाहिँ सबैभन्दा धेरै कामहरू हुन्छ नि त। त्यो कारणले चाहिँ आज चाहिँ विशेष गरेर टिमवर्ककै लागि, टिम बनाउनकै लागि चाहिँ त्यहाँनिर जाँदैछौँ। सबैजनाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
यहाँ गिल्तीमा चाहिँ धनकुटा जानुको लागि चाहिँ हामी सबैजना चाहिँ रेडी भइसकेको छौँ। त्यहाँको चाहिँ अब कार्यक्रम चाहिँ एकदम भव्य सभ्य होइन, एकदमै नै राम्रो होस् भनेर चाहिँ हामी सबैजना कामना गरौँ। अवश्य पनि राम्रो हुनेछ। त्यहाँनिर पनि तयारी भइसकेको छ भन्ने हामीले जानकारी पाइरहेको छौँ। सबैजना एकदम उत्साही हुनुहुन्छ, उत्साहित छौँ हामी सबैजना।
लाग्दैछौँ। धनकुटा चाहिँ हाम्रो यो स्वतन्त्र नागरिक समाजको एउटा टिमको लागि श्रम अभियान र देश परिवर्तन र हामी पार्टी जाति धर्म भाषाभन्दा माथि उठेर काम गर्नको लागि एउटा चाहिँ सशक्त एउटा चाहिँ हाम्रो टिम तयारी हुँदैछ।
हजुर के भन्नु भन्नुहोस् न। उत्सवजनक छ। अब हाम्रो चाहिँ त्यहाँनिर एकदमै राम्रो टिम बनिन्छ। अब यस्तो राम्रो टिम बन्यो कि निस्वार्थ भावनाले होइन काम गर्ने हिसाबले कुनै पनि त्यहाँनिर जोडिनु टिम जोडिनेहरूले चाहिँ पार्टीको झोला बोकेर चाहिँ नआउनु होला भन्ने यहाँदेखि सन्देश पनि दिन चाहन्छु। र अब हामी चाहिँ एकदमै जाने तयारीमा छौँ है त।
हस् त धन्यवाद।
पछि कुरा गरौँ।
नमस्कार। आज अब खतरा ऐतिहासिक भेट हुँदैछ। अब यही हाम्रो चर्चित हाम्रो नमस्कार अनलाइन टिभीबाट जतिजना हेर्दै हुनुहुन्छ, हाम्रो बहुचर्चित मिडियाबाट सम्पूर्ण मेरो नमस्कार। धनकुटामा ऐतिहासिक भेट हुँदैछ। त्यहाँ जतिजना धनकुटावासी चाहिँ आउदिनु होला। हाम्रो कुरा म पनि मौका मिल्यो भने केही कुरा राख्न चाहन्छु, त्यहाँ पनि राख्छु होला। नभएन भने सबैजना यही मिडिया मार्फत भए पनि हेरेर तपाईँले चाहिँ अत्याधिक सेयर गरिदिनु होला आज हाम्रो विचारहरू।
अब बृहत रूपमा धनकुटामा चाहिँ हामी अहिले अब फाटेका देशहरूलाई टाल्दै टाल्दै हिँड्दैछौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजनालाई अब हामीले आह्वान गरिरहेका छौँ। आज धनकुटा 1 बजे हामी पुग्छौँ होइन, र भव्य रूपमा चाहिँ हामी त्यहाँनिर होइन आज धनकुटावासीसँग हाम्रो सरसल्लाह हुन्छ। अब देश यो पुरानो लाइनबाट अब हुँदैन, नयाँ तरिकाले जानुपर्छ भन्ने हाम्रो मान्यता
अरू केही होइन, अब नयाँमा नयाँ चिज आउनु होला।
सबैजना त्यही छ होइन। र हामी अहिले विशेष गरेर धरानबाट केही प्रतिनिधिमूलक हामी ठाउँ तपाईँको चाहिँ जान सकिएन विविध कारणले गर्दाखेरि, अब विभिन्न कारण छ होइन। र।
दाजु हिँड्नु भयो सबै हिँड्नु भयो है। अब ल राम्रो पाइनँ है, नरिसाउनु दाजु। एकदम के भन्नु दाजु, म त खुसी छु एकदम। उहाँ दाइहरूले अस्ति खासै उहाँ दाइहरूसँग यो जितेन्द्र दाजुहरूले मसँगै कन्ट्याक्ट भएको हो नि त उहाँहरू। अनि मेयर साहबले भेटाउने पनि मेरै जिम्मा थियो। उहाँहरू आएर अस्ति भेटिकन जानुभएको हो। र म चाहिँ अब यहाँको किचनको जिम्मेवारी छु नि त, त्यो म जानु पाइनँ। उहाँ दाइहरूलाई एकदम माथि 1000 जनाभन्दा माथि चाहिँ एकदम धेरै उपस्थिति छ अरे। अहिले पनि बोल्यौँ भर्खर जितेन्द्र दाजुहरूसँग, अनि धेरै गर्व लाग्छ, खुसी लाग्छ। दाजु धेरै सङ्घर्ष गरेर हाम्रो मेयर साहबसँग अहिले विश्व रेकर्ड पनि राखिसक्नुभयो हाम्रो सबै श्रम अभियानले गर्दा। म त एकदम खुसी छु दाइ, गर्व लाग्छ। उहाँ अहिले अब हर्कसम्म ए रिभोल्युसन होल नेपाल भरि के अरे गठन हुँदैछ होइन दाइ। अब जनताहरूले बुझ्दै आउनु हुँदैछ। अनि अस्ति काठमाडौँबाट पनि फोन आएको थियो, एकदम धेरै आतुर हुनुहुन्छ, एकदम धेरै आतुर चाहिँ हुनुहुन्छ है दाजु।
हस् त,
हाम्रो नेपालको जति छ नि पोखराबाट पनि फोन आएको थियो। अब हर्कसम्म ए रिभोल्युसन चाहिँ ठुलो बृहतसँग ऊ हुन्छ दाजु, राम्रो।
हस् त, धन्यवाद।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ।
जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.